नमस्कार, म राजेन्द्र सिंह, कमलपोखरी स्पोर्ट्स क्लबको संस्थापक र पूर्व अध्यक्ष र छठ कमिटीको अध्यक्ष। यो कमलपोखरीलाई एउटा पर्यटकीय क्षेत्र र धार्मिक क्षेत्र बनाउनलाई चाहिँ हामी स्थानीयवासीहरू सबै मिलेर चाहिँ प्रयास गरेको हौँ। र यो पोखरी चाहिँ पहिला एउटा एकदम ढले ढलको पोखरी थियो र यो पोखरी हामीले कमलपोखरी स्पोर्ट्स क्लबबाट डाइभर्ट गऱ्यौँ र त्यसको लगत्तै 2 वर्षपछि हामीले छठ पूजा सुरुवात गऱ्यौँ र सुरुवातमै सभासद गगन थापाज्यू आइसक्नु भएपछि हामीलाई चाहिँ धेरै सहयोग भयो। र अहिले जति पनि यो पोखरीको जुन दायाँ बायाँ जति पनि यो संरचनाहरू भएछ सबै उहाँको पहलमा भएको हो। सातौँ वर्ष अगाडिदेखि नै यो कमलपोखरीमा व्रत बस्ने व्रतालुहरूलाई चाहिँ एउटा चाहिँ बस्ने जुन त्यो घाट भन्ने चिज चाहिँ हामी बनाउँछौँ भनेर हामीले कोसिस गर्दै थियौँ र यो वर्ष चाहिँ हामी सफल भएका छौँ। र यसको लागि चाहिँ 7 लाख रुपियाँ सरकारको निकायबाट उहाँले पहल गरेर ल्याइदिनु भएको थियो। छठमा मात्र यो पोखरी उज्यालो हुने भयो भनेर धेरै विवाद भएपछि चाहिँ हामीलाई चाहिँ यो पोखरी उज्यालो गर्नलाई चाहिँ 6वटा फोक्स लाइट र 100 मिटर र वायरिङको पनि उहाँले हामीलाई व्यवस्था गरिदिनु भएको छ। र हामीले छठमा चाहिँ वृक्षारोपण गर्ने हाम्रो प्लानिङमा चाहिँ उहाँले चाहिँ आफ्नो निजी स्रोतबाट चाहिँ पार्क बनाइदिनु भएको छ र वृक्षारोपण पनि गरिदिनु भएको छ। र साइडमा बच्चाहरूलाई खेल्ने एउटा सानो पार्कमा हुने एउटा खेलौनाहरू पनि राखिदिनु भएको छ।
6 वर्ष पहिला यो कमल पोखरीमा छठको निम्ति सम्माननीय राष्ट्रपतिजीलाई निम्तो दिएर बोलाउन जाँदै गर्दा यस्तो फोहोर कमल पोखरीमा पनि छठ मिलाउन सकिन्छ भनेर प्रश्न गर्नुभएको हिजो जस्तै लाग्छ। राष्ट्रपतिजी आउनुभयो र भन्नुभयो अर्को साल म आउँदै गर्दा कमल पोखरी यस्तो देख्नु नपरोस्। कमल पोखरीको बारेमा धेरै कुराकानी हुने गर्थ्यो, गुरु योजना पनि बन्यो, तर काम कहिले अगाडि बढेन। सार्कको मौका पारेर हामीले काठमाडौँ उपत्यका विकास प्राधिकरणमा आफ्नो अग्रसरता बढायौँ र गुरु योजना अनुसार उपत्यका विकास प्राधिकरणको स्रोतबाट यसको निर्माण गर्ने कामलाई अगाडि सार्यौँ। तर त्यो स्रोतबाट मात्रै यो काम अगाडि बढ्न सक्दैन थियो। त्यही भएको कारणले गर्दा निर्वाचन क्षेत्र विकास कोष, सांसद विकास कोषको स्रोतहरू पनि यसमा ल्याएर थप्यौँ। त्यतिले मात्र पुग्दैन थियो। केही समय अगाडि सांसदको कार्यालयमा कार्यरत साथीहरूले कमल पोखरीमा हामीले गरेको कामको परिणाम अझै सुखद रहोस् भनेर आफ्नो तलब सुविधाबाट समेत यसमा केही लगानी गर्नुभएको छ। केही निजी क्षेत्रलाई पनि हामीले यसमा ल्याएर जोडेका छौँ। कमल पोखरीको धेरैजसो कामहरू सम्पन्न भइसकेको छ। अब केही अन्तिममा गर्नुपर्ने केही कामहरू बाँकी छ। यहाँको प्रहरी कार्यालयलाई पनि हामी यहाँबाट स्थानान्तरण गर्न ठाउँ खोजिरहेका छौँ। प्रहरी कार्यालयले पनि यसका निम्ति आफू सकारात्मक रहेको कुरा बताइसकेको छ। भर्खरै मात्रै यसका निम्ति एउटा समिति पनि बनाएका छौँ र मलाई विश्वास छ केही समयभित्र काठमाडौँ उपत्यकाभित्र रहेका ठाउँहरूमध्ये काठमाडौँवासीहरूले जाउँ जाउँ लाग्ने, केही बेर आफ्ना केटाकेटीलाई लिएर आउँ आउँ लाग्ने ठाउँको रूपमा यो कमल पोखरी हामी बनाउनेछौँ। यो नै हाम्रो सङ्कल्प हो। कमल पोखरी मात्रै होइन, यसै गरिकन हामीले लाम पोखरी लगायतका अरू थुप्रै यी पुराना पोखरीहरूको संरक्षण गर्ने कुराहरूलाई पनि अगाडि बढाएका छौँ र यो निर्वाचन क्षेत्रमा मात्रै फरक फरक ठाउँमा गरी करिब अहिले 12वटा पार्कको निर्माणको कामहरू एकैसाथ अगाडि बढेको छ। खुला ठाउँको संरक्षण गर्ने, पोखरीहरूको संरक्षण गर्ने यो अभियानमा मलाई सहयोग गर्ने सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्छु।